बड्डा गाई धोँदो। अनि यस्तरी हात यस्तो आफ्नो बनाएर काट्ने क्या, कस्तो यस्तो त्यस्तै समात्ने समात्ने समात्ने।
ए अब समात्ने मात्रै छ त यो। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको 6 बजेको छ। म डेली 6 बजे उठ्छु क्या, अनि 6 नबजिन्जेलसम्म भित्रै गुरियो गुरियो अनि 6 बजे उठ्छु। अनि आजको मौसम चाहिँ पुरै चिल छ क्या, टट्ट बादल बादल छ बिहानैबाट होइन। अनि बर्खा पनि सुरु भयो। अनि बर्खा पनि सुरु भएर मौसम विज्ञहरूले पनि अब बर्खा सुरु हुँदैछ आजबाट चाहिँ मौसममा पुरा झरीसरी हुने के के भन्छ नि त्यो मनसुन के के सक्रिय हुने अनि भन्ने कुरा छ। अनि हेर्न अस्ति न कोरेको मकै यति छिटो हर्लक्कै बढ्यो, 10-12 दिन पनि भएको छैन। अनि बढ्यो त तलपट्टिको त पहिला रोपेको अरे, पहिला तलतिरको त धानहरू धानी बालाहरू फालिसकेको छ। अनि आज चाहिँ चिसो छ, अनि पुरै फ्यानै नलगाएर सुत्नुपर्ने जस्तो अवस्था छ क्या। त्यो भएर नि अनि बिहान बिहानै टक्क चिया खाऊँ न त भनेर गर्मी हुँदाखेरि त चिया खाने त्यति हुन्न। अनि आज चिया खाऊँ भनेर अनि चिया बनाउन लगाएको थिएँ मैले निर्मलालाई। पाक्यो चिया? खै त मलाई ल्याऊ, यहाँ पुऱ्याउ। के के हाल्यौ त चियामा?
चियामा
जडीबुटीहरू हाल्यौ?
अदुवा टिमुर के
कागती पनि हाल्यौ? अनि हाम्रो यो गाउँमा अब त्यो बजारको जस्तो दुधको चिया हुँदैन, अनि चट्ट कालो चिया अनि जडीबुटीहरू गाउँको जडीबुटीहरू हेर्न कालो चट्ट निम्बु हालेर अनि निम्बु टिमुर अदुवा हालेर बनाइएको चट्ट अर्ग्यानिक चिया।
उनीहरूले खाने भनेको नि
यिनले पनि चिया खाने मानेको छन् के हो? यिनलाई फेरि बिहान बिहानै बुढो बुढो गुफ्री हुन्छन्। हुन्छ चिया खाने।
नभन खान्छन् तिनले। तपाईँलाई के छ?
नदुख्ने गरी बनाऊ।
नदुख्ने गरी भन्नुहुन्छ। अब यो पछाडि लगाउनुहुन्छ, पछाडि त उयो छैन, लामो कपाल भए पो हुन्छ।
पछाडि जस्तो जान्छ त्यस्तै बनाऊ न।
यहाँ पनि जान्छ, गराइदिउँ।
बर्खाको टाइममा यही ठिक हुन्न के, घरको वरिपरि जता कतै झाँसै झाँसे भइदिन्छ। अब बजारतिर भए नहुने हो, अब गाउँमा त्यसमाथि पनि उयो जङ्गलको छेउमा छ हाम्रो गाउँ चाहिँ। अनि हेर्न यता जङ्गल नजिकै छ, हेर्न घरको छेउछाउमा पुरै घाँसहरू लामो लामो भएको, हिँड्ने बेला पनि उयो सर्पहरूले टोक्लान् भन्ने जस्तो भएको। निर्मलीले काट्ला छन्, मैले पनि काट्नुपर्छ?
काट्नु पर्दैन त, छिट सक्छ नि त सबैले काटेपछि।
मैले यसरी काट्नु सक्दैन बाबु, त्यो पनि मैले क्लियर भनिदिन्छु पहिला। मैले त्यहाँनिर काटेर हेर जाऊ त्यहाँ त्यो टोइलेट।
यसरी काट्ने, यसरी त ढिलो काट्नु हुन्छ र।
यहीँबाट सुरु गरौँ।
त्यस्तै काट्ने, यसरी मैले काटेको छु, यसरी समात्ने घाँस यस्तो यसरी।
कस्तो समात्ने? अन्त समात्न सक्नु परेन।
समात्न सक्दैन भनेर हुन्छ। ओ बड्डा गाई धोँदो। अनि यस्तरी हात यस्तो आफ्नो बनाएर काट्ने क्या, कस्तो यस्तो त्यस्तै समात्ने समात्ने समात्ने।
अब समात्ने मात्रै छ त यो।
ल म समातेर देखाउँछु खै त।
ल समातेर देखाऊ।
यहाँदेखि काट्नु भने आएर।
त्यो त मैले आउँदैन भने होइन,
यसरी के यसरी यसरी काट्ने क्या।
सक्दैन क्या म त्यो आइमाईहरूले काटे जस्तो कहाँ सक्छु त अनि।
सिक्नु पऱ्यो, आइमाईले मात्र सिक्छ, छोरा मान्छेले पनि काट्नुहुन्छ।
काट्छन् होला, मैले बच्चैबाट काट्न भने काटेन। काट्न
मैले त काटेन त, अहिले काट्नु आइमाई आयो झार।
काट्न पनि नपरोस् भन्छु मैले।
काट्नु परोस्, राम्रो बनाउँछु भने त। राम्रो राम्रो चाहिन्छ हे।
तिमीले यहाँ आएपछि यहाँ आएपछि सिकायो नभन फेरि तिमी। छोरी मान्छेले त घरैबाट माइतीबाट सिकिहाल्छन् त।
म त सिकाएन।
तँ चाहिँ कुरा नगर।
यहाँ आएर सिकाएको हो।
यति राम्रोसँग काटिले, मैले काटे भए यति राम्रोसँग काटिन्थ्यो। पानी आउनु लाग्यो, फटाफट काट। निर्मलाले यहाँ घाँस काटिराखेका छिन्, मैले चाहिँ बासी भात बचेकोलाई भुट्छु मैले। अनि ठ्याक्क बुढाबुढीले खाने हुन्छ। आमाले त रोटी खाइहाल्नु भयो कि नै होइन। अन्डा पनि हाल्ने हो?
कहाँ छ अन्डा?
खोरमा।
कहाँ पारेको छ?
खोरमा।
यहाँ पारेको छ। ल, अन्डा चाहिँ यहाँ पारेको छ। चारवटा रहेछ निर्मला।
एउटा मात्रै हाल्नु क्या अहिले।
एउटा मात्रै हाल्ने?
चारवटै हाल्नु।
चारवटै हालिदिउँ। भात चाहिँ यति छ, अनि एउटा अन्डा हालेर मैले यो ग्यासमा, अब आगो बाल्न त अलि ढिलो हुन्छ मलाई, अनि यो ग्यासमा पकाउँछु। ल, भात भुटेर रेडी भयो। अन्डा र भात, अन्डा त देखिँदै देखिन्न होला, कता छ कता छ अन्डा। पाक्यो। आऊ। के हो दर्याम दर्याम हो?
फटाफट ल्याउनु।
ल, मलाई भित्र छ।
धन्यवाद।
खाऊ, मिठो छ कि छैन चेक गर त। अन्डाभरि सबै मेरो भागमा परेछ, तिमीलाई त भात मात्रै।
मलाई पाप गर्नु छ नि।
होइन, मैले गुहार गुहार हाले हो, अब सबै अन्डा मेरो भागमा परेछ, अब तिमीको भागमा परेन त भाग्य हुनु पऱ्यो नि।
तपाईँलाई थाहा छैन?
क्या भाग्य छैन भन्ने कुरा?
नास्ता दिएपछि पानी दिनुपर्छ।
ए, पानी खाने हो? पर्दैन पानी। भात खाम, भात खाम, भात खाम, भात खान ढिलो गर्ने भएपछि अब आराम गरौँ भित्र गएर भने क्या। भात खाएपछि झ्याप्प निन्द्रा लाग्छ, अनि सुतेको ठ्याक्कै बत्ती गयो, फेरि बत्ती सालोले काट्यो, अनि सालोले बत्ती काटेर निन्द्रै लागेन। पुरै गर्मीमा छटपट्टि छटपट्टि सुतेर उनीहरू भर्खर उठेको, पुरै टाँठो घाम लागेको रहेछ त। अनि यतातिर के हुन लाग्छ त फेरि? भुइँ पोत्ला छौ कि भित्ता? भुइँ त्यो चिरा चिरा परे भुइँ। अनि अहिले चाहिँ 3:30 बजेको छ। अनि अब बिहान 3 घन्टा, साँझ 3 घन्टा बाख्रा चराउनु पर्छ डेली। ग्वाला जाने बेला घाम लागेको थियो, अनि पुरै गर्मी भयो अनि भन्ने भयो, पानी पनि परेको थिएन। अनि ग्वाला जाम भनेको ठ्याक्क ग्वाला गएको आधी घन्टा पछाडि साथीहरू यस्तरी पानी आयो होइन, पुरै छोडिदिनु, पुरै जोरले पानी आयो। अहिले त अझ बित्दिन लाग्यो, घर पनि बाख्रा आयो, पानी पनि बित्दिन लाग्यो। अनि म चाहिँ यसरी लोटेँ दुई तिन ठाउँ, खोइ देखाउ त कस्तो भएको छ। यस्तो तरिकाले लोटेर हिलै हिलो भएको पुरै शरीर। धेरै लागेको छ?
तल लागेको छ।
उता? यसरी छाटिनु पर्यो, छाता लगाए पनि कुनै अर्थै भएन यार। बर्खामा ग्वाला जानुको नतिजा यही हो साथीहरू, बर्खामा ग्वाला गएन कि। कति हाँस्या छन्? अझ ख्या ख्या गरिरहेका छन्। अहिले चाहिँ म नुहाएर भित्र आइसकेँ। अनि सधैँ साँझ नुहाइन्थ्यो, अझ त अहिले नुहाउनु पऱ्यो, हिलो हिलो भएर। अनि बाख्रा पनि आधी घन्टा पनि राम्रोसँग चर्न पाएनन्। अब 4 बजे फुकाइएको थियो, 5 बजे फर्किने भएको, ठुलै पानी आएर बाख्रा पनि चर्न पाएनन्, मान्छे पनि बेसरी भिज्यो, भिज्ने त परछ, लोटियो पनि होइन। अनि अहिले घर आएर चाहिँ नुहाइधुवाइ गरेर अनि भ्लग चाहिँ यति नै साथीहरू। आज भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। बाई।